नमस्ते। आज आइतबारको दिन हाम्रो आमाको चेकअप लानुपर्ने छ है। हाम्रो आमाको चाहिँ आजभन्दा लगभग 15-16 वर्ष अगाडि चाहिँ त्यो खुट्टामा चाहिँ खुट्टाको नलीमा चाहिँ ब्लड जमेर चाहिँ अपरेसन गरेर झिक्नु परेको थियो। अनि त्यो टाइममा चाहिँ अचानक खुट्टाको नलीमा प्रब्लम आएको थियो होइन। अनि त्यही भएर चाहिँ नत्र खुट्टै काट्नुपर्छ जस्तो कुरा भइरहेको थियो, तर बाई लक बाई चान्स त्यो बेला चाहिँ अपरेसन गरेर चाहिँ सक्सेस भयो त्यो टाइममा होइन। तपाईँलाई म देखाउँछु ल। अनि त्यसकै चेकअपको लागि चाहिँ आज जानुपर्ने छ। हुन त आमालाई थाइरोइड, सुगर, प्रेसरहरू इत्यादि छँदैछन् होइन। अघि पछि जाने चेकअप चाहिँ मुटुको लागि छुट्टै जाने हो, थाइरोइडको लागि छुट्टै जाने हो, प्रेसरको लागि मुटु र प्रेसर एउटै भयो। के अरे अर्को के अरे आमा थियो, सुगर होइन क्या, त्यो युरिक एसिडको लागि छुट्टै जाने हो होइन। यो खुट्टाको लागि चाहिँ आज छुट्टै जान्छु। यो चाहिँ पुरै काटेको है, यहाँदेखि यहाँसम्म होइन, काटेर चाहिँ त्यो टाइममा चाहिँ काटेर यहाँनिर पुरै यो खाल्टो थियो, यो अहिले पछि पुरेको हो। अनि यहाँबाट समथिङ पाइप के के गरेर चाहिँ गरेको हो। अहिले चाहिँ आमाको यहाँ अलिकति यहाँतिर अलिकति टन टन भयो होइन। अनि यहाँ अलिकति रातो रातो जस्तो पनि देखिरहेछ। खुट्टा पनि अलिअलि छुन्ने हो कि भनेर देखाउन लाग्यो है। खासमा आज चाहिँ आमा पनि रेडी भइसक्नु भएको छ। मेरो चाहिँ अघिदेखि ट्राउजर लाएर जाउँ भने उर्मिलाले साँझ कहाँ राख्छ राख्छ दराजको हेर्दैछु, भेट्यो होला सायद। भेट्यो त के ल, यो टोकन लिनुपर्ने रहेछ होइन। 202 भयो होइन। अब यहाँ कति, अब चाहिँ 88 पुगेको रहेछ होइन। अनि यहाँ चेक गर्ने भिड चाहिँ पुरै छ। केही नभए नि 150 जानुपछि तालो छ, त्यही भएर आमालाई चाहिँ मैले यहीँ राखिदिएको छु है कुराएर। अब यहाँ पनि पुरै भिडै छ है। यो चाहिँ प्रायः सबै ओपिडीमा आएकै बिरामी हो होइन। यो यहाँ मनमनले चाहिँ अनलाइन टिकट पनि व्यवस्था गराएको थियो होइन, तर हिजो मेरो ई सेवामा पैसा थिएन होइन। मैले चाहिँ त्यतिकै कन्फर्म हुन्छ होला भन्ने सोचेर चाहिँ टिकट नकाटिदिएको, भरे त नहुने रहेछ, फुल पेमेन्ट गरेको मात्र आउने रहेछ होइन। त्यही भएर चाहिँ अब आज त्यही भएर अलिक टाइम लाइन बस्नुपर्ने भयो टोकन लिएर। म चाहिँ अघि पछि उर्मिलाको ओपिडी हुँदा पनि अथवा डायलिसिस हुँदा पनि चाहिँ म चाहिँ प्रायः हस्पिटल चाहिँ घुमिरहेको छु क्या, बसिराख्न झ्याउ हुन्छ नि त झन् होइन। अनि आज आमालाई चाहिँ ओपिडीमा कुर्न पर्यो, झन्झट भयो भन्दै हुनुहुन्थ्यो। अब सरकारी हस्पिटल यस्तै त हो नि, अब के गर्ने अब भन्दै हुनुहुन्थ्यो। सकेसम्म चाँडै चाहिँ मैले पालोमा चाहिँ त्यहाँ रिक्वेस्ट गरेर राखेको छु, हेरौँ के हुन्छ अब। र आमाको चाहिँ ओपिडी देखाउनु पर्ने चाहिँ डाक्टर उत्तम कुमार श्रेष्ठलाई हो होइन। अब नाम त टिपाइसक्यौँ, तर यहाँ कुनैमा नि नाम आएन भनेपछि अर्को लिस्ट आउनै बाँकी छ। मेरो आमा मलाई खोज्दै हुनुहुन्छ, कहाँ गएछ छोरो भनेर हेर्दै हुनुहुन्छ। छोरो चाहिँ अगाडि यता भित्तामा छ, थाहै छैन। भर्खर त नाम बोलाउन सुरु भयो। अब आमालाई अब बोलाउनु भनेको तपाईँको ताली आउनु भनेको अब केही नभए नि अर्को 100 जना पछि हो। अनि तपाईँ अहिले आत्तिएर हुन्छ त नि यहाँ।
होइन, हस्पिटल हामी जहिले छोडेर हिँड्ने हो र भने।
म यहाँ यतिकै हिँडे हिँडे हो नि त, यतिकै के गर्नु त बसेर।
सँगै बस्ने है।
हस्,
अङ्कल खोइ? सँगैको बिरामीको छन् सँगै।
आमालाई सँगै बस्नु पऱ्यो अरे। ल अब सँगै बस्छु। त्यहाँ लिस्टमा नाम आउँदो रहेछ होइन। अनि त्यसपछि फेरि यहाँनिर चाहिँ हाम्रो यहाँ सरहरूले बोलाउनुहुन्छ यहाँ, अनि बल्ल पालो आउँछ। भित्र पनि फेरि गएर 5-7 जना पछि लाइन बस्नुपर्छ। डक्टरले चाहिँ हामीलाई चाहिँ चेकअप र यो के अरे रगतको चेकअप भयो होइन। अनि आमाको खुट्टाको भिडियो एक्सरे गराउनु भन्नुभएको छ। त्यसको लागि चाहिँ म यहाँ पैसा तिर्न आएको छु। अब यहाँ पैसा तिरेपछि सायद डेट लिनुपर्छ के हुन्छ हेरौँ। मैले चाहिँ अब आमाको चाहिँ यो डप्लरको लागि डेट ल्याएको छु होइन। आमाको चाहिँ नसामा चाहिँ प्रब्लम भएको हुन सकेको छ भन्दै हुनुहुन्छ डक्टरले है। पहिला पनि नसाकै प्रब्लम भएर चाहिँ अपरेसन गरे हो हाम्रो आमाको चाहिँ होइन। अब नसाको चाहिँ डप्लरको लागि डेट लिई अब रगत चाहिँ झिक्नुपर्ने छ, अहिले झिकिदिन्छ रगत चाहिँ। अब हेरौँ पर्सि, अब बिहिबार नभए डक्टर भेटिन्न होइन त आमा? अब बिहिबारको तालो रहेछ डक्टरको चाहिँ, अब 5-6 दिन ग्याप हुने भयो अझै।
त्यही त भयो नि।
हामी चाहिँ अब रगत झिक्ने ठाउँमा आइसकेका छौँ। यो अरू बिरामीको चेकअप भइरहेछ होइन, केही नभए पनि आज दिउँसभरि लाग्थ्यो होइन, लगभग 3-4 बज्थ्यो होला होइन। तर मैले चाहिँ यहाँ सेक्युरिटी दाईहरू एक दुईजना चिनेको छ नि त, अनि त्यही भएर मिलाएर आमालाई चाहिँ अलिक फास्ट फास्ट चेकअप गराउनुलाई होइन। त्यही पनि यो त चाँडै भएको हो, त्यही पनि आमालाई चित्त बुझेन अरे, ढिला भयो अरे भन्नुहुन्छ। अनि नर्मल मान्छेहरू जसरी आउनु पऱ्यो भने त झन् के गर्नुहुन्छ होला हाम्रो आमाले त झन्। हेर्नु है, हामीभन्दा अघि आएको मान्छे अझै बाँकी छ, चेकअपै गर्न बाँकी छ अझै, अझै नाम आउँदैछ। अनि पालो त कहिले हो कहिले। हामी चाहिँ चिया खान थालेको अहिले है। उर्मिलाको चाहिँ मुख अलिक सुन्निरहेको छ, यता हेर त बुढी, देखाइदिए अनुहार किन धेरै सुन्ने यताले भनिदियो त, गर्मी बढी भएर पानी अलि धेरै खाएर, गर्मी अलिक बढी भएछ अनि पानी अलिक बढी खाएछ उर्मिलाले चाहिँ योपालि, त्यही भएर मुख अलिअलि सुन्निरह
अलिअलि छ।
सुनिरह हेर्ने नजिकबाट हेर्छ ल, योपालि अलिक सुन्निरह।
आँखा त पुरै सुन्निछ।
त्यही त, आँखा डिल पनि सुन्ने, मुखै कत्रो भएको देखाएको छु योपालि। अनि अघि मैले
कस्तो गाह्रो पनि भइरहेछ।
त्यही त झन् अनि मुख सुन्ने बेला अनि त्यही भएर चाहिँ उर्मिलालाई चाहिँ अब चिया नखाइ हुँदैन नि त, त्यही भएर मैले थोरै चिया ल्याएर दिएको छु आज चाहिँ। अब अलिअलि त खानै पर्ला होइन, चिया त चिया खाने बानी छ नि त। यस्तै छ। अनि टाउकोमा हात राख्नु हुँदैन भन्ने थाहा होइन, टाउकोमा हात राख्छ। हामी चाहिँ अब के छ र, नङ गोट्याएर त्यो नङ चाहिँ उसको चाहिँ पुरै गाडिया खुट्टाको नङ चाहिँ होइन, त्यही भएर हामीले चाहिँ समथिङ उसमा एड हेरेका थियौँ, केमा फेसबुकमा अनलाइनमा एडहरू हेरेका थियौँ, त्यो सायद त्यो फङ्गस के के विषो हुन्छ भन्दै थियो।
अनलाइनमा
एकचोटि म त्यही पनि भोलि एकचोटि हस्पिटलमा सोध्छु अनि मात्रै मगाउनु पर्ला भनेर होइन त, विचार गर्नु पर्ला भनेर सोचेको, नत्र भने फेरि अब अनलाइन सनलाइन त आजकल त फेरि ठग्ने धेरै हुन्छ नि त, काम हुने भन्दा पनि गरेछ। उसको नङ चाहिँ पुरै गाडिया छ, अलिकति म देखाइदिन्छु ल, गाडिया नङ भन्दा पनि म ऊ चाहिँ देखाइदिन्छु है अहिले, देखाइदिएँ बुढी खुट्टा चाहिँ ए यसरी उगा बाँध्नु पऱ्यो भने बिहान अलिकति गाडिएर यस्तो चलाइदिएछु उसले, ब्लड आएछ फेरि
यस्तो हुन्छ।
यस्तो हुन्छ, देखियो होला नि त। अब त नङ गाडेर मेरो बुढीलाई चाहिँ केही समस्या भएन भने पनि होइन, अब अस्तितिर अब हस्पिटल बस्यो अस्तितिर होइन, अब एन्टिबायोटिक दिएको छ नि त छातीको लागि चाहिँ अब अलिक दिन चाहिँ अब अलिक क्लियरै जस्तो हुन्छ नि त होइन। अब केही समस्या भएन भने अनि यस्तै यस्तै सानोतिनो भए पनि समस्या चाहिँ देखिरहेको छ है। यस्तै छ हाम्रो चाहिँ। अब उर्मिलाको ज्यान चाहिँ खासमा चाहिँ सानो नै छ है, उसको चाहिँ बडी पनि सानै छ खासमा। अहिले घाममा लुगा लगाइरहेको छ नि त, त्यही भएर गाला ठुलो भएर मात्र अलिक घाममा हो कि भन्ने जस्तो देखिन्छ। आज चाहिँ टी सर्टै लाएर बसिरहेको छ, किनभने चाहिँ आज अघि भर्खरै सुतेर उठ्यो, अघि एकछिन सुत्छु भन्दै थियो, सुतिरहेको थियो। जे होस् अहिले त अब ठिकै छ। अनि आज अनि अब त्यही हो, आज अब यस्तै भयो आजको दिन चाहिँ हाम्रो। त्यही भएर चाहिँ उर्मिलासित हल्का सानो क्लिप पनि गफ गरेर खिच्न राख्नु खोजेको मैले। तपाईँहरू पनि आफ्नो स्वास्थ्यको ख्याल राख्नुहोला। नमस्ते, टेक केयर, बाई बाई।